निम्ताउनु भएकोमा सृजन समूहलाई हार्दिक आभार व्यक्त गर्दै स्वर्गीय कवि इन्द्रबहादुर गुरुङलाई सम्झँदै उहाँलाई श्रद्धाञ्जली स्वरूप यो एउटा कविता म वाचन गर्न गइरहेको छु। र हामी उहाँलाई एउटा श्रमिक कविको हिसाबले पनि चिन्दछौँ। एउटा साधारण मानिस, तर सोच विचार साधारणभन्दा केही माथि, साधारण पहिरन, काँधमा सधैँ झोला बोकेर हिँड्ने र त्यस झोलाभित्र हुन्थ्यो विभिन्न दस्तावेज, कागजपत्रहरू, डकुमेन्ट्सहरू, मुखबाट निस्किने शब्दहरू व्यक्तिगत भन्दा सधैँ एउटा भाषा, साहित्य, जातिगत रूपले ओतप्रोत भएका हुन्थे। सधैँ नै उहाँको मन मस्तिष्कमा डुवर्सका श्रमिक, भाषा, साहित्य, जातिको जुन एउटा अवस्था छ त्यसबारे चिन्तन मनन हुन्थ्यो र सधैँ नै उहाँ डुवर्सको गोर्खा आदिवासी र विशेष चिया कमानमा बस्ने श्रमिकहरूको जुन अवस्था थियो, जुन समस्या थियो, जुन उत्पीडन थियो, त्यसबारे सधैँ चिन्तन गर्नुहुन्थ्यो। त्यसबारे नै उहाँले विशेष आफ्नो साहित्य सिर्जना पनि गर्नुभएको थियो, हामीलाई पनि झकझकाउनु भएको थियो, हामीलाई पनि बाटो देखाउनु भएको थियो। र आज म उहाँलाई नै सम्झिँदै एउटा मेरो कविता छ, उहाँलाई श्रद्धाञ्जली स्वरूप राख्न गइरहेको छु र स्वीकार्नुहोस्। मेरो कविताको शीर्षक छ कमाने जिन्दगी र उज्यालो घाम। कसरी हिँडेका जिन्दगीहरू भारी बोकेर टाउकोमा, टप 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 मेलोमा अग्रसर पाइलाहरू। कसरी हिँडेका जिन्दगीहरू भारी बोकेर टाउकोमा, टप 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 मेलोमा अग्रसर पाइलाहरू। डोको बोकी ढाडमा कसरी सहेका पाइतालाहरूले जिन्दगीका घोचाइहरू। बिहानले पनि झर्को मान्दो होला उठ्न, साइरनको तर्साइले तर्सेका कमाने जिन्दगीका सातोहरू। बिहानले पनि झर्को मान्दो होला उठ्न, साइरनको तर्साइले तर्सेका कमाने जिन्दगीका सातोहरू। कसले बोलाइदिने अब झाँक्रीहरूले मन्त्र बिर्सेपछि। मालिक बदलिन्छ, नियम बदलिँदैन, जीवन बित्छ, शोषण रोकिँदैन। विरोध र विद्रोहमा जीवन मर्ने डर छ, विरोध र विद्रोहमा जीवन मर्ने डर छ, कमान निभ्ने त्रास छ। आफ्नै जग्गामा मजदुर हुने परम्परा बोकेको ठाउँमा, आफ्नै जग्गामा मजदुर हुने परम्परा बोकेको ठाउँमा युगौँ युगौँदेखि उज्यालो घाम खोज्दै हिँडिरहन्छ जिन्दगीहरू, जीवनको भारी बोकेर टाउकोमा। थाक्ने फुर्सद छैन यहाँ, थाक्ने फुर्सद छैन, अघि बढी नै रहन्छ टप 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 टप, एकपछि अर्को पाइला सार्दै। धन्यवाद।